होइन, एक्टिङ चाहिँ उसले अब सोखले गर्ने हो होइन, भन्दा भन्दै पनि उसले मुभिज आफ्टर मुभिज गरिरहेको भएर चाहिँ I think every मुभिजमा उसले हुन्छ नि आफ्नो क्राफ्टलाई निखार्दै गइरहेको छ। अब मैले त्यत्रो उसलाई डिरेक्टरलाई त्यसरी I think comment गर्नु त हुँदैन होला, बट मैले एज एन अडियन्स देखेको चाहिँ एक्टर भन्दा चाहिँ I think maker त एकदमै टप नच मेकर नै हो कि। हो, तपाईँले भने जस्तो एउटा टिम या भनौँ न डिरेक्टर यो या यो टिम एक्टर्सहरूको चाहिँ जुन लाइनअप हुन्छ या ओभरअल टिमै यस्तो भइसकेपछि चाहिँ एउटा एक्सपेक्टेसन हुन्छ मान्छेहरूको होइन। तर म चाहिँ के भन्छु भन्दाखेरि एक्सपेक्टेसन हो, ओभरअल एउटा प्याकेजलाई लिएर एक्सपेक्टेसन चाहिँ राख्नुपर्छ, बट सिनेमालाई लिएर चाहिँ एउटा प्रिकन्सिभ हामी जुन नोसन लिएर फिल्म हेर्न जान्छौँ नि, ए सिनेमा यस्तो होला, ए सिनेमा त्यस्तो होला, ए सिनेमाले यस्तो दिन्छ होला भन्ने त्यो प्रिकन्सिभ नोसन चाहिँ नलिकन हेर्न जानुपर्छ जस्तो लाग्छ। र एज एन अडियन्स म हेर्न जाँदाखेरि पनि मैले चाहिँ हो एज अ टिम एक्सपेक्टेसन चाहिँ हुन्छ, तर एज अ फिल्म नै चाहिँ यस्तो होला या त्यस्तो होला भनेर त्यो एक्सपेक्टेसन चाहिँ या त्यो नोसन चाहिँ नराखिकन न्युट्रल भएर फिल्म हेर्न जानुपर्छ जस्तो लाग्छ। म खासमा निमोनिया भएको थियो मलाई, म 15 डेज जस्तो, आज 19-20 दिनपछि म निस्केको घरबाट चाहिँ म 15 डेज जस्तो चाहिँ 8 डेज जस्तो हस्पिटलमै एडमिट थिएँ। अनि भनौँ न टोटल्ली रेस्ट यताउता गर्दाखेरि चाहिँ 15 डेज जस्तो चाहिँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
तपाईँ निको भएर आउनुभयो नि।
हजुर
सुरु दर्शकलाई तपाईँको के चित्र दियो भने तपाईँको स्वास्थ्यको चित्र दियो, कस्तो लाग्यो तपाईँलाई फिल्म हेर्नु?
हजुर, एकदम राम्रो लाग्यो, एकदम हार्ट वार्मिङ, इमोसनल होइन, त्यो फ्यामिली भ्याल्युजहरूको बारेमा त्यो एकदमै मजाले एकदम कहिलेकाहीँ मुभिजहरू चाहिँ कुनै कुनै एकदम फास्ट पेसको हुन्छ, कुनै कुनै चाहिँ अलिकति हुन्छ नि हेर्दाखेरि त्यो एज अफ the सिटमा ल्याउने हुन्छ। यो मुभी चाहिँ आनन्दले बसेर हेर्दाखेरि हार्ट वार्मिङ, मजा आउने खालको, अनि त्यो एकदमै त्यो फ्यामिली भ्याल्युजहरूको बारेमा भएको भएर चाहिँ एकदम आनन्द आयो फिल्म।
महेश सरलाई कस्तो लाग्यो?
अब आजको प्रिमियरको फर्मेटै अलिक फरक छ होइन।
के फरक छ?
आजको त के छ भने यो आज यो फिल्म फर्टिलिटीभन्दा बाहिरको नर्मल अडियन्सहरू जो हुनुहुन्छ, दर्शकहरूलाई बोलाएर, नयाँ मान्छेहरूलाई बोलाएर देखाउनु भएको छ नि त, उहाँको फिडब्याक लिने भनेर।
ए अँ अँ
अनि अब हाम्रो फिडब्याकभन्दा त्यो फिडब्याक अझ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। अनि मैले ठ्याक्क यो फिल्म हेरिरहँदाखेरि मैले अस्ति खगेन दाइले एउटा कहाँ भन्नुभएको थियो क्या, सहरहरूमा पनि मौलिक कथाहरू हुन्छ, हाम्रो कथाहरू हुन्छ भन्नुभएको थियो क्या। अनि त्यो चिज मेरो दिमागमा बसिरहेको थियो र आज सिनेमा हेरिरहँदाखेरि मैले त्यही नै चिज पाएँ। अनि हाम्रो सहरभित्र भन्ने बित्तिकै अर्कै वर्ल्डको कथाहरू हामीले हेरिरहेको हो, तर हाम्रो सहरभित्रका हाम्रै कथाहरू चाहिँ यति ब्युटिफुल्ली चाहिँ न्यारेट हुँदो रहेछ अथवा यति ब्युटिफुल्ली आउँदो रहेछ सिनेमामा भन्ने कुरा चाहिँ एकदमै मजा आयो होइन। पछि पछि गइसकेपछि अझ त्यो सरप्राइजिङ, अझ त्यो इङ्गेजमेन्ट, इन्टरटेनमेन्ट सम्पूर्ण रूपले चाहिँ एकदमै अझ स्ट्रङ बन्दै गएको छ सिनेमा। अनि पछाडि गएर अझ झन् एकदमै पावरफुल। अगाडि सुरु हुँदाखेरि चाहिँ एउटा होला केही भन्ने जस्तो लाग्दै जान्छ, तर जब सिनेमाले गति लिँदै जान्छ त्यसले हामीलाई पनि प्रभाव पार्दै जान्छ क्या। त्यो भएर एकदमै मजा आयो, एकदमै राम्रो सिनेमा बनाएको छ।
अब सुषमाजी, जस्तो यो टिमसँग चाहिँ समग्र दर्शकले चाहिँ अलिक बढी अपेक्षा गर्छ है, तपाईँलाई के गर्न चाहन्छु, दिपेन्द्र सरको टिमलाई चाहिँ दर्शकले अलिक बढी अपेक्षा गरेको हुन्छ कि यो टिमको फिल्म राम्रै हुन्छ भनेर होइन।
मलाई बोल्नु किन? हजुर,
तपाईँ भन्न सक्नुहुन्छ यो टिमसँग दर्शक खुसी हुनुहुन्छ, त्यो मिट हुन्छ?
हो, तपाईँले भने जस्तो एउटा टिम या भनौँ न डिरेक्टर यो या यो टिम एक्टर्सहरूको चाहिँ जुन लाइनअप हुन्छ या ओभरअल टिमै यस्तो भइसकेपछि चाहिँ एउटा एक्सपेक्टेसन हुन्छ मान्छेहरूको होइन। तर म चाहिँ के भन्छु भन्दाखेरि एक्सपेक्टेसन हो, ओभरअल एउटा प्याकेजलाई लिएर एक्सपेक्टेसन चाहिँ राख्नुपर्छ, बट सिनेमालाई लिएर चाहिँ एउटा प्रिकन्सिभ हामी जुन नोसन लिएर फिल्म हेर्न जान्छौँ नि, ए सिनेमा यस्तो होला, ए सिनेमा त्यस्तो होला, ए सिनेमाले यस्तो दिन्छ होला भन्ने त्यो प्रिकन्सिभ नोसन चाहिँ नलिकन हेर्न जानुपर्छ जस्तो लाग्छ। र एज एन अडियन्स म हेर्न जाँदाखेरि पनि मैले चाहिँ हो एज अ टिम एक्सपेक्टेसन चाहिँ हुन्छ, तर एज अ फिल्म नै चाहिँ यस्तो होला या त्यस्तो होला भनेर त्यो एक्सपेक्टेसन चाहिँ या त्यो नोसन चाहिँ नराखिकन न्युट्रल भएर फिल्म हेर्न जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब हामीले चाहिँ उसको काम कस्तो लाग्यो भनेर सोधिरहेको हुन्छौँ होइन, त्यसरी नसोधौँ, तर तपाईँलाई सोध्नुपर्छ होला निश्चल सरको काम कस्तो लाग्यो भनेर।
एकदम राम्रो। मैले स्क्रिप्ट पनि अलिअलि आफूलाई थाहा भएको भएर चाहिँ म एकदमै उसको क्यारेक्टरलाई लिएर जस्तो सरप्राइज या हुन्छ नि एकदमै कस्तो डिफ्रेन्ट क्यारेक्टर होला भन्ने त्यस्तो थिएन, क्यारेक्टर यस्तो यस्तो खालको क्यारेक्टर हो भन्ने थाहा थियो, बट कसरी पोर्ट्रे गरे होला, कसरी पुल अफ गरे होला भन्ने कुरामा चाहिँ मलाई त्यो एकदम एन्टिसिपेसन थियो। अनि मलाई निश्चललाई पनि भन्न आउँछ, म स्क्रिनमा निश्चललाई हेर्न एकदमै अप्ठ्यारो लाग्छ कि उसले भनेर आउँछु। अनि तर यसमा चाहिँ उसले जति पनि अलिकति त्यो ग्राफ पनि अलिकति डिफ्रेन्ट ग्राफको क्यारेक्टर हुँदा हुँदै पनि राम्रोसँग पुल अफ गरिरहेछ र मजा आयो हेर्दाखेरि।
कतिले चाहिँ होइन एक्टरभन्दा मेकरमा राम्रो भन्छन् निश्चल सरलाई, यद्यपि एक्टर धेरै राम्रो पनि हो, तपाईँले चाहिँ के भन्नुहुन्छ दुईजना?
डेफिनेटली मेकर, डेफिनेटली, डेफिनेटली। ऊ त होइन, एक्टिङ चाहिँ उसले अब सोखले गर्ने हो होइन, भन्दा भन्दै पनि अब मुभिज आफ्टर मुभिज गरिरहेको भएर चाहिँ I think every मुभिजमा उसले हुन्छ नि आफ्नो क्राफ्टलाई निखार्दै गइरहेको छ।
भर्सटाइल मान्छे नि।
अब मैले त्यत्रो उसलाई डिरेक्टरलाई त्यसरी I think comment गर्नु त हुँदैन होला, बट मैले एज एन अडियन्स देखेको चाहिँ एक्टर भन्दा चाहिँ I think maker त एकदमै टप नच मेकर नै हो नि।
मैले सुरुमा भन्दै थिएँ, अन्तिममा भने तपाईँ कति समय बेड रेस्ट बस्नुभयो त्यो पनि भनिदिनुहोस् न, के भएको हो त्यो पनि थाहा छैन कि भन्न मिल्ने खालको हो कि के हो?
ए मिल्छ मिल्छ, किन नमिल्ने। म खासमा निमोनिया भएको थियो मलाई। म 15 डेज जस्तो, आज 19-20 दिनपछि म निस्केको घरबाट चाहिँ म 15 डेज जस्तो चाहिँ 8 डेज जस्तो हस्पिटलमै एडमिट थिएँ। अनि भनौँ न टोटली रेस्ट यताउता गर्दाखेरि चाहिँ 15 डेज जस्तो चाहिँ टोटली रेस्टमै।
यति लामो समयसम्म बिरामी अहिलेसम्म हुनुभएको
फर्स्ट टाइम म एक्चुली हस्पिटलमा एडमिट भएकै फर्स्ट टाइम हो मलाई, मेरो एक्सपिरियन्स चाहिँ फर्स्ट टाइम हो कि यत्रो इयर्समा त्यसरी एकदमै धेरै ठुलो बिरामी भएको भन्ने टच थिएन एकदमै। जस्तो त लाइफमा त्यही त हो नि होइन, कुनै न कुनै पोइन्टमा आएर केही न केही एक्सपिरियन्स गर्नुपर्छ।